नमस्कार, म राजेन्द्र केसी, डिक्यानको फाउन्डर, हाल सिइओ भएर कार्यरत छु। म चाहिँ पेसाले प्राकृतिक चिकित्सक हुँ र यो चाहिँ मेरो प्यासनको फिल्ड हो। नेपालमा वर्षेनी हाम्रा युवा जनशक्तिहरू विदेशी क्रम बढिरहेको परिप्रेक्ष्यमा नेपाललाई माया गर्ने, अबको भावी पुस्ताहरू तयारी गर्ने एउटा कन्सेप्टका साथ डिक्यानको स्थापना भएको हो। वर्षेनी हजारौँ युवाहरू बाहिर जाने क्रमलाई रोक्नका लागि हामीले डिक्यानको स्थापना गरेका हौँ। विशेष गरी देशलाई माया गर्ने जनशक्ति तयार गर्नका लागि डिक्यान खुलेको हो। +2 पछि नेपालमा थुप्रो युवा शक्तिहरू वर्षेनी विदेशिन्छ। त्यो युवा शक्तिलाई रोकेर संसारकै सबैभन्दा राम्रा करियरहरू नेपालमा छन् भनेर हामीले जनमानसमा गएर बच्चाहरूलाई, उहाँहरूको परिवारलाई बुझाएर अनि गाउँ गाउँबाट, देशभरिबाट युवाहरूलाई लिएर यहाँ हामी ट्रेनिङ दिन्छौँ। उनीहरूको पर्सनालिटी डेभलपमेन्ट कोर्स, अफिसरलाई क्वालिटी कोर्स र नेपालको सरकारी जागिर खानका लागि जति पनि चाहिने आवश्यक तयारी छ, त्यो तयारी हामी यहाँ गराउँछौँ। यो विशेष गरी हाम्रा पूर्व चिफ साहब, आइजिबी साहबहरूबाट भावी पुस्ताहरू, भोलिको देश चलाउने पुस्ताहरू तयारी गर्ने उद्देश्यका साथ यो हाम्रो प्राली भए तापनि विशुद्ध हालसम्म सेवामुखी संस्थाको रूपमा रहेको छ। हामी आफ्नो उद्देश्य पुरा गर्न सफल भएका छौँ। नेपाली सेनाको सैन्य अफिसर क्याडेट, अक जमक पदिक हुद्दा क्याडेटहरू, टेक्निकल अफिसर, इन्जिनियर, डाक्टर, पाइलटहरू र जागिर खाइसकेपछि सिनियर क्याप्टेन, मेजर भइसकेपछि स्टाफ कलेजको विशेष तयारी कक्षा यहाँ गराइन्छ। त्यसै गरी नेपाली सेना पछि नेपाल पुलिसको सैन्य, पुलिस असै, इन्सपेक्टर, टेक्निकल कोर्स को तयारीहरू यहाँ हामी गराउँछौँ। एपिएफको सैन्य, असै, इन्सपेक्टर, टेक्निकल कोर्सहरू, डाक्टर, इन्जिनियरहरू लगायत विभिन्न अरू जति पनि उहाँहरूको जागिर खान जाने इन्डोरहरू छ टेक्निकल, त्यो हामी यहाँ तयारी गराउँछौँ। त्यसै गरेर नेपाल पुलिसको र सशस्त्र प्रहरी बलको सिपाहीदेखि एसपीसम्मको प्रिस्याट स्याट भनेर युएन मिसनमा एज अ अब्जर्भरको रूपमा गएर उहाँहरूले राम्रो पैसा कमाउन सक्छ। अहिले युएनले थुप्रो फेसिलिटीहरू दिइरहेछ, त्यो कोर्स नेपालमा हामी यहाँ गराउँछौँ। सिपाही र एसपी हिसाबसम्मको सम्पूर्ण तहको तह तब्काका अधिकृतहरू आएर यहाँ पढ्नुहुन्छ। त्यसै गरी राष्ट्रिय अनुसन्धानको अनुसन्धान सहायक, सहायक सूचक र अनुसन्धान अधिकृतको नेपालको एकमात्र सुरक्षा निकायमा जागिर खानका लागि तयारी गराउने संस्था डिक्यान हो। यो चाहिँ नेपाल सरकारबाट स्वीकृति प्राप्त, शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त, नेपाली सेनाको कल्याणकारी विभागबाट सिफारिस प्राप्त र अहिले आइएसओ सर्टिफाइड संस्था हो। यो चाहिँ थापाथली जेसिस बिल्डिङमा रहेर विगत 8 वर्षदेखि यहाँ हामी सेवारत छौँ। यहाँबाट उल्लेखनीय रूपमा आफ्नो उद्देश्य पुरा गर्न सफल हुनुभएको छ युवाहरू। हाम्रो उद्देश्य प्राप्तिमै छौँ हामीहरू। हामीले 100% रिजल्ट टार्गेट गरेर अगाडि बढिरहेका छौँ। हामीले विद्यार्थी भाइबहिनीहरूको, हाम्रो युथ जेनेरेसनहरूलाई अमेरिका, बेलायत, क्यानाडा, इन्डिया अरू विकसित राष्ट्रका युवाहरूसँग कम्पिट गर्ने कोर्स नेपालमा पर्सनालिटी डेभलपमेन्ट कोर्स, जो हाइली सर्टिफाइड सिनियर विशिष्ट श्रेणीको अधिकृतहरू आर्मीमा, लोकसेवाको रिसोर्स पर्सनहरू र नेपालका निजामती क्षेत्रका विशिष्ट अधिकृतहरूबाट हामी नेपालमा पहिलोचोटि यो तयारी कक्षाहरू यहाँ गराउँछौँ, जसले गर्दाखेरि हामी ढुक्क छौँ। हामी त्यो फल पाइसकेका छौँ। हाम्रा यहाँ पढेर गएका, प्रशिक्षित भएका भाइबहिनीहरूले संसार हाँक्न तयार, संसार हाँकिसकेका छन्, संसार हाँक्न सफल भएका छन्। अहिले बेलायतमा गएर गोल्ड मेडल, आइएमएमा गोल्ड मेडल जस्तै खुकुरी होल्डरहरू आफ्नो प्लाटुनमा, आफ्नो बेसिकमा टपर भइसकेका छन् धेरैजसो। एकैजना मान्छेले थुप्रो इतिहासहरू हामी डिक्यान आफ्नो इतिहास रच्न सफल भइसकेको छ। एकजना विद्यार्थीले 5 ठाउँमा, एकजनाले 11 ठाउँमा, एकजनाले 6 ठाउँमा यसरी नाम निकाल्न सफल भइरहनु भएको छ। एउटा यहाँ जुन तयारी गरिन्छ, यहाँ तयार गरेको पढाइ चाहिँ नेपालको सरकारी जागिरमा जुनसुकै ठाउँमा पनि त्यो कोर्स मिट गर्ने गरेर र एउटा तयारी गर्दाखेरि उसले थुप्रो ठाउँमा जुनसुकै ठाउँमा दिए पनि नाम निकाल्ने गरेर हामी यहाँ तयारी गराउँछौँ। एउटा विद्यार्थीको, एउटा युवाको हामी चौतर्फी विकास गर्नका लागि हामी यहाँ फुल इफोर्ट लगाएर तयारी गराउँछौँ र जस बापत हाम्रो रिजल्ट हाम्रो हातमा आइसकेको छ। यसैपालि पनि एकैजना बच्चा, त्यस्ता थुप्रो बच्चाहरू छन्, उनीहरूले नेपाली सेनाको अफिसर क्याडेट, नेपाल पुलिसको असै र सशस्त्र प्रहरीको असैमा नाम निकाल्न सफल हुनुभएको छ। उहाँहरू थुप्रोजना अहिले अफिसर क्याडेटको ट्रेनिङ गर्दै हुनुहुन्छ। त्यसै गरेर एकजना भाइले नेपाली सेनाको अफिसर क्याडेट, नेपाल पुलिसको इन्सपेक्टर, एपिएफको इन्सपेक्टरमा नाम निकाल्न सफल भएर उहाँ अहिले नेपाल पुलिसको इन्सपेक्टर भएर कार्यरत हुनुहुन्छ। त्यसै गरी अरू थुप्रो इतिहास रचिसकेका छन्। यहाँ पढेर इन्सपेक्टर पढेको भाइले सेक्सन अफिसरमा नाम निकालेको छ, इभन परराष्ट्रमा नाम निकालिरहनु भएको छ। यहाँ पढेको मान्छेले एकजनाले यहाँ 6 महिना पढेर 5 ठाउँमा नाम निकाल्नु भएको छ, अहिले राष्ट्रिय अनुसन्धानको इन्सपेक्टर हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो समाजमा अहिले जुन छ पैसा, पावर, सरकारी जागिर खानलाई अझ विशेष गरी आर्मी पुलिसमा जानलाई त धेरै पावर चाहिन्छ, पैसा चाहिन्छ भन्ने जुन यो रूढिवादी एउटा एक किसिमको भनाइ गाउँघरमा छ, मिस म्यासेज, यो चाहिँ एकदमै रङ हो। अहिले एउटा इभन आर्मीको सिपाही अथवा सबैभन्दा तल्लो पोस्टको जागिर खानालाई पनि त्यो अर्गनाइजेसनको प्रमुखले सक्नुहुन्न। जस्तो आर्मीकै सिपाही बनाउनलाई आर्मीको चिफले सक्ने अवस्था छैन, राष्ट्रपतिले सक्ने अवस्था छैन। अहिले एकदमै विशुद्ध टाइम छ। अहिले लोकसेवाको फ्रेमिङ, लोकसेवा पास गर्नै पर्छ, जोसुकै होस् जेसुकै होस्। अहिले पावर, पैसा, भनसुन, मिठाई कतै कसैलाई लाग्दैन। यो कुरा चाहिँ हामी डिक्यानबाट सबै सम्पूर्ण जनसमुदाय समक्ष पुर्याउन चाहन्छौँ, हाम्रा अभिभावकहरू समक्ष पुर्याउन चाहन्छौँ। जसले यो भिडियो हेर्नु भएको छ तपाईँहरूले सम्पूर्णले अहिले नेपालमा सरकारी जागिर खानालाई कुनै पनि पावर, पैसा, भनसुन लाग्दैन र सबैभन्दा महत्त्वपूर्ण हो आफूले राम्रोसँग तयारी गरेर दिनु पर्यो। अहिले कोटाहरू संसारमै नेपाल मात्रै त्यस्तो देश होला जहाँ अफिसर कोटाहरू खाली खाली गइरहेछ। पुलिसको असै हेरौँ, हरेक वर्ष नि उहाँहरूले मागेको जति भ्याकेन्सी जान्न, नेपाली सेनाको त 50% भन्दा कमै जहिलेसुकै जान्छ। त्यसले गर्दाखेरि राम्रोसँग तयारी गर्न सक्यो भनेदेखि तपाईँहरूले आफ्नो इतिहास आफै रच्न सक्छ। अहिले संसारकै सबैभन्दा फेयर टाइम छ। यस्तो राम्रो समयमा हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा नानी बाबुहरूलाई, हाम्रा आफन्तजनहरूलाई सबैलाई यो म्यासेज कन्भे गरेर भोलि विदेश त यहाँ जागिर खायो भनेपछि विभिन्न काममा, विभिन्न पेसागत ट्रेनिङमा घुम्नका लागि, युएन मिसनमा, पिसकिपिङमा विभिन्न ठाउँमा जान सक्छ। नेपालमा सबै 77वटै जिल्ला घुम्न सक्छ, त्यसै गरेर आधा संसार घुम्न सक्छ। अहिले विदेश जाने जुन क्रेज छ हाम्रा छोराछोरी भाइ भतिजाहरू, त्यसलाई चाहिँ रोकिनुपर्छ र नेपालमा संसारकै सबभन्दा बेस्ट करियर छ। यो करियर ग्र्याब गर्नका लागि हामी अभिभावकको तर्फबाट एक्सक्युज मी र हाम्रा छोराछोरी भाइ भतिजाहरू सबैलाई मैले लास्ट के आग्रह गर्न चाहन्छु भनेदेखि नेपालमा सरकारी जागिर, विशेष गरी सुरक्षा निकायमा जागिर खानु भनेको संसारको अफिसर हुनु हो। तपाईँहरूले यो नाम दाम, इज्जत, मान, प्रतिष्ठा सब थोक यहाँ कमाउन सक्नुहुन्छ। यस्तो राम्रो जागिर नेपालमा छ। तपाईँहरू अहिले विदेशिने क्रममा अस्ट्रेलिया, अमेरिका, क्यानाडा जान्छु भनेर तपाईँहरू मरिहत्ते नगर्नुहोस्। पहिले तपाईँहरूले +2 दिइसकेपछि, ब्याचलर डिग्री सिद्धाइसकेपछि नेपालमा सोच्नुहोस् एकचोटि, नेसन फर्स्ट हैन, आफ्नो मातृभूमि, आफ्नो आमालाई सम्झिनुहोस् र डिसिजन बनाउनुहोस्। तपाईँ भोलि तपाईँको प्रोफेसनल करियरमा संसारभर घुम्न सक्नुहुन्छ, संसारभर डुल्न सक्नुहुन्छ। तपाईँले संसारको जति पनि छ सबै कुराहरू इन्जोय गर्न सक्नुहुन्छ। नेपाली सेनाको अफिसर क्याडेट बनेर, नेपाल पुलिसको जुनियर अफिसर, अफिसर बनेर गर्न सक्नुहुन्छ। मैले सामान्यतया यहाँनिर एउटा सेलेक्सन प्रोसिड्युरको बारेमा पनि भने, यो सबै सुरक्षा निकाय मात्र नभएर नेपालमा सरकारी जागिर खानालाई सबै ठाउँलाई पुग्ने गरेर हो। तपाईँहरू +2 पास गर्नुभयो, +2 को इक्जाम दिनुभयो, दिइसकेपछि रिजल्ट आउँछ। ब्याचलर सिद्ध्याएकोलाई पनि ब्याचलर डिग्री सिद्धाएको रिजल्ट आएकै तुरुन्तै तपाईँहरूको एउटा भ्याकेन्सी अनाउन्स गर्छ। नेपालमा विभिन्न सरकारी संस्थाहरू छन्, गैर सरकारी संस्थाहरू छन्, प्राइभेट छ, यी सबैमा जेनरली तपाईँहरूको एउटै टाइमिङमै खुल्छ र सबैको एउटै एम हुन्छ, राम्रोभन्दा राम्रो मान्छेहरू आफ्नो अर्गनाइजेसनमा, आफ्नो संस्थामा ल्याउने र त्यो संस्थालाई राम्रो बनाउनलाई सहयोग गर्ने रहन्छ। त्यसमा तपाईँहरूको प्लस टूवाला प्लस टूको रिजल्ट आउँदा बित्तिकै, ब्याचलर डिग्रीको रिजल्ट आउँदा बित्तिकै तपाईँहरूलाई टार्गेट गरेर भ्याकेन्सी अनाउन्स गर्छ। त्यसै नेपाली सेनाले अफिसर क्याडेटमा, पुलिसले असैमा, इन्सपेक्टरमा, अनि तपाईँहरूले आफ्नो योग्यता अनुसारको नेपाल अधिराज्यभरिको सम्पूर्ण भाइ बहिनीहरूले अप्लाई गर्न पाउनुहुन्छ। तपाईँहरूले अप्लाई गर्ने समय चाहिँ 1 महिना 7 दिनको हुन्छ। त्यसपछि तुरुन्तै तपाईँहरूको इनिसियल इक्जामिनेसनहरू हुन्छ, प्री रिक्वायरमेन्ट इक्जामिनेसन, जसलाई कि बियरिङ, प्री मेडिकल, फिजिकल हुन्छ। तपाईँहरूको उता निजामतीतिर फिटनेस चाहिन्न, शारीरिक तन्दुरुस्ती चाहिन्न, तर यता सुरक्षा निकायको प्लस पोइन्ट भनेको एउटा हातमा पेन अर्को हातमा गन चलाउन सक्ने ब्रिलियन्ट ब्रेन भएको स्मार्ट इन्टेलिजेन्ट पर्सनालिटी उनीहरूले प्रड्युस गर्छ। त्यसले गर्दाखेरि हाइट, वेट, तपाईँहरूको सामान्य अरू शारीरिक तन्दुरुस्ती परीक्षा हेर्छ। त्यसै क्रममा तपाईँहरूको बियरिङ टेस्ट हुन्छ। बियरिङ टेस्टमा चाहिँ तपाईँहरूको स्वास्थ्य त्यो अर्गनाइजेसनलाई सुट हुने खालको छ कि छैन, जस्तै कलर ब्लाइन्ड टेस्ट भयो, कानको जाली प्वाल परेको छ कि छैन, अरू प्रेसरका कुराहरू भयो, हाइड्रोसिल, पाइल्स, यी सामान्य कुराहरू हेर्छ भनेदेखि त्यसपछि फिजिकल स्टामिना र इन्डुरेन्स टेस्ट हुन्छ। Long run, short run, sit up, push up, chin up, यी कुराहरू विशेष हुन्छ। तपाईँहरूले भोलि गएर त्यो पेसामा रहेर गर्न सक्छ कि सक्दैन अरू कोर्सहरू भन्ने हिसाबले गराएको हुन्छ। त्यो सामान्य तयारी गरिसकेपछि, त्यो पास भइसकेपछि तपाईँहरूको मुख्यतः आइक्यू टेस्ट हुन्छ। इन्टेलिजेन्स टेस्ट भन्ने साइकोलोजी टेस्टको एउटा सानो युनिट हो। यो मान्छेले यो अर्गनाइजेसनमा रहेर यो कोर्स गर्न सक्छ कि सक्दैन, यो मान्छे पुलिसको लागि असै, आर्मीको लागि लप्टन हुने दक्षता भएको, योग्यता भएको, त्यो क्वालिटी भएको मान्छे हो कि होइन भनेर लिने सामान्य टेस्ट हो। त्यसमा चाहिँ क्याटेगोराइज मात्र गर्छ, यो सक्छ या सक्दैन भन्ने। त्यसमा जेनरली 60वटा क्वेसन हुन्छ, 30 मिनट टाइममा 24 मार्क्स ल्याउनुपर्छ भनेदेखि त्यसपछि तपाईँहरूको अहिले जति पनि छ पुलिसको चाहिँ तपाईँहरूको लोकसेवाले नै लिन्छ, यो चाहिँ आर्मीको केसमा मात्रै हो। सम्पूर्ण कोर्सहरू चाहिँ लोकसेवाले लिन्छ। अब तपाईँहरूको लोकसेवाले लिँदाखेरि नेपालको सरकारी निकायमा जागिर खुवाउनको लागि सरकारी कर्मचारी रिक्रुट गर्ने संस्था जुन PSC public service commission छ, लोकसेवा आयोग, उसले लिन्छ। त्यसमा चाहिँ English, Nepali, math, GK, acquired knowledge test, तपाईँहरूले आएर जन्मेर हुर्केर स्कुल कलेजबाट पढेको शिक्षा के कस्तो छ, यसको लर्निङ के छ भनेर उहाँहरूले त्यो टेस्ट लिनुहुन्छ। त्यसको इक्जाम भइसकेपछि, रिजल्ट आइसकेपछि तपाईँहरूको फेरि जो जो पास हुनुभयो उहाँहरूले चाहिँ अफिसर लाइक क्वालिटी टेस्ट भनेर एउटा कुनै पनि व्यक्तिमा भएको व्यक्तित्व कस्तो छ, उसको ओभरअल हैन, मन वचन कर्म कस्तो छ, उहाँहरूलाई लेखाएर ग्रुपमा राखेर अनि वान टु वान इन्डिभिजुअली बोलाएर उहाँहरूको टिओ, जिटिओ, आइओ भन्ने अफिसर क्याडेटमा हुन्छ भनेदेखि ग्रुप डिस्कसन र इन्टरभ्यू पुलिसको असैमा हुन्छ भनेदेखि पुलिसको इन्सपेक्टरमा चाहिँ प्रेजेन्टेसन र तपाईँको इन्टरभ्यूको हुन्छ। त्यो चाहिँ लोकसेवाको, गृह मन्त्रालयको सचिवहरू, आइजिबी साहबहरू सबै बसेर भर्ना छनौट टिम बसेर लिनुहुन्छ। यो चाहिँ विशुद्ध तपाईँको इन्टिग्रिटी, इथिक्स, मोरल को र ओभरअल क्वालिटीको टेस्ट लिने टेस्ट हो। त्यसले गर्दाखेरि यो एकदमै राम्रो, एकदमै साइन्टिफिक छ। यी सम्पूर्ण परीक्षाहरू तय गरिसकेपछि तपाईँहरू यो पुलिसको पनि सशस्त्र प्रहरीको र आर्मीको त एउटै छ, टिओ, जिटिओ, आइओ भइसकेपछि बिसी हुन्छ, बोर्ड कन्फरेन्स भेरिफाई गर्ने, तपाईँहरूको मार्क्स दिने हुन्छ। त्यसपछि फाइनल्ली तपाईँहरूको बोर्ड इन्टरभ्यू हुन्छ। बोर्ड इन्टरभ्यू चाहिँ तपाईँहरूको आर्मीको केसमा रक्षा मन्त्रालयको अनि नेपाली सेनाको र लोकसेवाको मेन पावरहरू बसेर, रिसोर्स पर्सनहरू बसेर, सब्जेक्ट एक्सपर्टहरू बसेर लिनुहुन्छ भनेदेखि एपिएफ र नेपाल पुलिस राष्ट्रिय अनुसन्धानकोमा चाहिँ तपाईँहरूको गृह मन्त्रालयको गृह सचिव, एआई साहब, आइजी साहब अनि लोकसेवाको रिसोर्स पर्सनहरू बसेर तपाईँहरूको फाइनल इन्टरभ्यू लिनुहुन्छ। त्यो इन्टरभ्यू पास भइसकेपछि तपाईँहरूको फाइनल रिजल्ट हुन्छ। फाइनल रिजल्ट हुनुभन्दा अगाडि तपाईँहरूको डिटेल मेडिकल चेकअप हुन्छ। डिटेल मेडिकल चेकअपमा चाहिँ तपाईँहरूको एक्सरे, तपाईँहरूको हेपाटाइटिस बी, सी, HIV एड्सहरू, अरू कुनै प्रब्लम छ कि छैन भनेर ओभरअल हेरिन्छ। र तपाईँहरू फाइनली पास हुनुभयो भनेदेखि तपाईँको at the same time vetting test हुन्छ है। तपाईँहरूको नेपाल सरकारको जागिर खानको लागि सरकारी जागिरेहरूलाई चाहिँ त्यसको चारित्रिक विवरण उठाउँछ। तपाईँहरूले जन्मेको ठाउँ, स्कुल कलेज पढेको ठाउँ अनि तपाईँहरूको लोकल एरियाबाट त्यहाँको इन्टेलिजेन्सले, नेपाल पुलिसले र सम्बन्धित संस्थाले चाहिँ तपाईँहरूको भेटिङ गरेर ल्याएर सबै पास भइसकेपछि तपाईँहरूको रिजल्ट, डिजिएमटी रिजल्ट फाइनल्ली पब्लिस हुन्छ। पब्लिस भइसकेपछि तपाईँहरूको विदिन अ टाइम फ्रेममा रिपोर्टिङ गरेर अनि ट्रेनिङको लागि जानुहुन्छ। ट्रेनिङमा चाहिँ तपाईँहरूको नेपाल पुलिसको असैको 1 वर्षको छ, 12 महिनाको 55 हप्ताको, इन्सपेक्टरको 17 महिनाको छ। त्यस्तै गरेर एपिएफको इन्सपेक्टरको 17 महिना छ, असैको 12 महिना छ। पुलिसको एनआइडी राष्ट्रिय अनुसन्धान विभागको 4 महिनाको छ भनेदेखि आर्मीको अफिसर क्याडेटको हकमा चाहिँ 3 वर्षको छ। यो 3 वर्षमा चाहिँ तपाईहरुलाई 4 वर्षको ब्याचलर डिग्री, टियुको ब्याचलर डिग्री पनि त्यहीँ पढ्नुहुन्छ तपाईहरुले र फर्स्ट डिभिजनमा, राम्रो डिभिजनमा पास गर्नुहुन्छ भनेदेखि त्यो बेसिक ट्रेनिङ तपाईहरुको जुन छ अफिसर, नेपाल सरकारको अफिसर बन्नको लागि गराउने ट्रेनिङहरू सम्पूर्ण कुराहरू त्यहाँनिर तपाईहरुको पढाइ हुन्छ, गराइ हुन्छ। र आफ्टर 3 इयर्स एउटा हातमा ब्याचलर डिग्रीको, टियुको ब्याचलर डिग्रीको सर्टिफिकेट, अर्को हातमा चाहिँ नेपाल सरकारको third class officer, section officer सोसरको lieutenant पोस्टमा तपाईहरुले कमिसन भएर पास आउट हुनुहुन्छ। यसरी नेपालमा संसारकै सबैभन्दा उत्कृष्ट जागिरहरू छ। अहिले पावर, पैसा, भनसुन केही पनि लाग्दैन। सो that सम्पूर्ण यो जो जसले अहिले सुनिरहनु भएको छ मलाई, सम्पूर्णले तपाईहरुले आफ्ना भाइ बहिनी, भतिजा भतिजीहरू, अरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ please convey message to them. अनि हाम्रो युथहरूलाई विदेश जानबाट रोक्नु पर्यो। विदेश घुम्न जाने हो, भोलि तालिम गर्न जाने हो, भोलि नेपाल चिनाउन जाने हो, त्यो अपर्च्युनिटीहरू आउँछ। त्यसले गर्दाखेरि एकदमै राम्रोभन्दा राम्रो अपर्च्युनिटी छ नेपालमा। नेपाल आर्मीको प्लेटफर्म भनेको भोलि तपाईँको ग्लोबल प्लेटफर्म हो। सो सबैजनालाई नेपालमै रहेर नेपालको सेवा गर्न र अबको 30-35 वर्षपछि नेपाल लिड गर्ने लिडर बन्न हुनको लागि हामी अनुरोध गर्छौँ र हाम्रो एम भनेकै त्यही छ। एकजना पृथ्वीनारायण शाह, एकजना जङ्गबहादुर राणाको खोजीमा छौँ हामी। त्यही खोज्ने क्रममा हामी अहिले तयारी गराइरहेछौँ। यहाँ पूर्व चिफ साहब रुकमाङ्गत कटुवाल चिफ साहब यहाँको प्याट्रोन होइसिन्छ। आइजिबी देवीराम शर्मा सर राष्ट्रिय अनुसन्धान विभागको आइजी साहब यहाँ एडभाइजर होइसिन्छ। शैलेन्द्र कुमार श्रेष्ठ आइजी साहब यहाँको प्याट्रोन होइसिन्छ। ठाकुर गेवाली सरहरू र अरू विशिष्ट जज साहब, आइजिबी साहबहरू यहाँ पढाउनुहुन्छ, उहाँहरूको टिममा छौँ। त्यसै गरेर टियुका प्रोफेसरहरू, आर्मीका जज साहबहरू, पुलिसका डिआई साहबहरू, आइजी साहबहरू, नेपाल सरकारका निजामतीका टप क्लासका सचिव, उपसचिव, सहसचिव, मुख्य सचिवहरू यहाँ पढाउन आइसिन्छ। उहाँहरूले लोकसेवाको तयारी कक्षा लगायत हामी जुन प्रोफेसनल कोर्सहरू छ नेपाली सेनाको, एपिएफको स्टाफ कलेज, त्यसको लागि चाहिँ 200 भन्दा बढी विशिष्ट श्रेणीको, नेपाल सरकारका विशिष्ट श्रेणीका पूर्व अधिकृतहरूले यहाँ पढाउनुहुन्छ। नेपालको एउटा मात्रै यस्तो संस्था हो डिक्यान, जहाँ कि पर्सनालिटी डेभलपमेन्ट कोर्स, अफिसरलाई क्वालिटी, ओभरअल डेभलपमेन्ट र लोकसेवाको तयारी लगायत भोलिको देश निर्माण गर्ने अभियानका साथ, उद्देश्यका साथ हामी लागिरहेछौँ र हामी हाम्रो एममा चाहिँ एकदमै सफल भइरहेछौँ। अहिले हाम्रो रिजल्ट मात्रै हेर्ने हो भने 1200 प्लस अफिसर क्याडेटहरू, त्यही रेसियोमा असैहरू र 300 प्लस इन्सपेक्टरहरू, स्टाफ कलेज अराउन्ड 100 र सैन्यहरू प्लस 300 सैन्यहरू र प्रिस्याटमा प्लस 800 अफिसर, जुनियर अफिसरहरू हामी तयारी गराइसकेका छौँ। यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ। हाम्रो उद्देश्य अनुसार अहिलेसम्म आइरहेछौँ र अझ हामी 100% उद्देश्य पुरा गर्ने साथ लागिरहेछौँ। यही भन्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेश विदेशमा बस्ने सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु र खुसीको कामना गर्दै म बिदा हुन चाहेँ। Thank you, धन्यवाद।